आइतबार व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा धारणा राख्दै अर्थमन्त्री बिष्णु पौडेलले छिमेकी चीनले दिने भनिएको ऋण सम्झौता गर्न ढिलाइ भएको कारण निर्माण कार्य सुरु हुन नसकेको बताउनुभयो। वर्तमान सरकारले ठूला तथा साना सबै किसिमका आयोजनाहरूलाई उच्च महत्वका साथ अगाडि बढाउन लागेको र यसबारे चाँडै नै जानकारी दिने उहाँको भनाइ थियो।
अगाडि बढाउने सन्दर्भमा समितिबाट जुन प्रकारको भनौँ न एउटा सरोकार व्यक्त गरिएको छ, यसका प्रति माननीय सभापतिज्यू र समितिका सम्पूर्ण मान्यज्यूहरूप्रति म हार्दिक आभार भन्न चाहन्छु, सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र सरकारको सोच र समितिको सोच ठ्याक्कै एउटै रहेको हुनाले अब यो आयोजनालाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि समितिको तर्फबाट पनि सरकारलाई बल प्राप्त भएको महसुस मैले गरेको छु।
विक्रम सम्वत 2066 सालमा नेपाल सरकारको औपचारिक आग्रहमा चीन सरकार सहयोग उपलब्ध गराउन सहमत भए पनि नेपालकै आन्तरिक कमजोरीका कारण अहिलेसम्म पनि सम्झौता हुन सकेको छैन। समितिको बैठकमा समिति सदस्यहरूले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य ढिलाइ गर्नुपर्ने कुनै अडचन नभएकोले तत्काल कार्य सुरु गर्न आग्रह गरेका थिए। यसैगरी निर्माणाधीन लुम्बिनी क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कार्यमा अनावश्यक ढिलाइ भइरहेको भन्दै तत्काल कार्यलाई तीव्रता दिन समितिका सदस्यहरूले सरकारलाई आग्रह गरेका छन्।